त दशांश पहिले कसले दिए, दशांश लिने अधिकार कसलाई दिएको थियो अनि हामीले दिनुपर्छ कि पर्दैन, त्यो विषयमा हामी केही हेरौँ। अघि पहिला आउनुहोस्, तपाईँ मेरो कर्तव्य दशांश दिने हो, प्रभुको भाग त्यो प्रभुलाई दिएको हो। अनि दिएपछि त्यसको चियो चर्चा पनि गर्नुहुन्न। मण्डलीको पैसाको हरहिसाब खोज्ने पनि हामीले पत्ता लगायौँ। को भन्नु न, को, त्यसको नाम के हो? जसले दशांशको भेटी दिँदैन उसले मण्डलीको पैसाको हरहिसाब खोज्छ, हो कि होइन भाइहरू? आफूले भने कन्ची छिराउँदैन के? हन मण्डली सुरु भएको त धेरै वर्ष भयो त, भेटीहरू त आएको आएकै जस्तो लाग्छ, कति भयो भन्छ उसले। त्यो के भन्छ नि, अब सिन्को छिराएको हुँदैन, के भन्छ त्यसलाई, अब एक रुपियाँ पनि दिएको हुँदैन। त्यस्तो पो हुन्छ त हौ मान्छेहरू। कसैलाई त्यो यति छ उति छ, कसैले सोध्नु पनि हुँदैन, बताउनु पनि हुँदैन। ल, तर सिस्टर मण्डलीको आमा मण्डलीहरूले पैसाको हरहिसाब खोज्छ भनेदेखि बताउनुपर्छ। यो हामीलाई भाइजीहरूले भन्नुभएको धेरै वर्ष अगाडि मैले पहिलोचोटि यो कुरा मेरो मुखबाट निस्किँदैछ यहाँ के अरे सेवामा चाहिँ। सिस्टर मण्डलीहरूको पैसाको हरहिसाब आमा मण्डलीले हेर्न सक्छ, माग्न सक्छ भनेर भनेको छ। होसेको किताब खोल्नुहोस्। होस् होइन, नखोल्नु न, उदाहरण पो भन्दैछु त। के भन्छ कति विश्वासीले, होसे भन्ने पुस्तक पनि छ। ए होसे कि घोसे अरे? अब त्यो होसेको पुस्तक छ भनेर थाहा त छैन उसलाई। होसेको खोल्नु लाग्यो भनेदेखि अब कति घन्टा लाग्ला भन्नुहोस् न हौ। संसारमा सबै राम्रो मान्छे भए, गुन्डा लफङ्गा अनि हत्यारा नभए त हजुरहरूलाई कति आराम हुन्थ्यो होइन भने त हो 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 भन्छ। अनि त्यहाँ पनि सुसमाचार सुनाइदिए वडाकोहरूलाई। उनीहरूले त्यो लेखे क्या। उद्देश्य के हो भनेदेखि उद्देश्य चाहिँ यस्तो हो, जोसुकैले दिएको पैसा लिनु हुँदैन नि हो। यो त प्रभुको जन जसले उद्धार पाएको छ, जसले कमाइ गर्यो उसले ल्याउने घर हो। अनि त्योबाट प्रभुको घरको के हुन्छ, घटीकमी पुरा हुन्छ। कुरा बुझ्नुभयो? यता आउनुहोस् त।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
जो बाहिर हुनुहुन्छ भित्र आउनुहोस्।
बाहिर को को छ भित्र ल्याउनुहोस् है बाहिर।
धेरै वर्ष अगाडि एकजना दाजु लोधोमाबाट काठमाडौँ आउनुभएको थियो। उहाँ मभन्दा उमेरमा दाजु हो। उहाँको नाम पनि नहेमिया हो। मैले उहाँलाई भने, दाजु तिनटै विषयमा वचन दिनुहोस् भनेर। उहाँले अलिकति मलाई म भाइजी हो भन्नुभयो क्या। भाइजीले पो तिनटै वचन दिन्छ त, म त नेपाली दिन्न भने क्या। मानेन, एउटा मात्रै वचन दिनुभयो। तपाईँहरूले चाहिँ मलाई भाइजी बनाउनु भएको हो कि रमनले बनाएको कि तपाईँहरूले बनाएको, के गर्ने भन्नु? भाइजी हुँ कि नहुँ? हँ, त्यो दाजु हो मभन्दा उमेरमा। दाजु तिनटै वचन दिनुहोस् ल भनेको त म भाइजी हो, भाइजीले पो तिनटै वचन दिन्छ त, म त दिन्न। एउटा एउटा मात्रै दिनुभयो, दुईवटा त मैले दिइसकेँ। अब फेरि दिएर म भाइजी बन्नु कि नबन्नु हौ भन्नु न छिटो। अच्छा, बन्नु हो भने बनिदिन्छु कि, तर कुरा चाहिँ यस्तो हुन्छ क्या, एउटा अलिक सांसारिक कुरा जस्तो। यो कुरा मैले चितवन फिलिपी प्रार्थना भवनमा पोखरातिर पनि गरेको छु। एउटा सांसारिक ड्रामामा क्या, एउटाले यस्तो यस्तो गाइदिएछ कि बाप्रे बाप्रे, राम्रो क्या, मिठो स्वरमा गाइदिएछ क्या, त्यो गाइसक्नु पाएको छैन, हलै उचाल्ने गरिकन श्रोताहरूले इन्कोर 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 भनेको के हो भन्नु त? हाँ, इन्कोर भने के भन्नु न? फेरि गाउनुहोस्, फेरि गाउनुहोस् भने क्या, इन्कोर कि इन्कोर भन्यो अघि। आम्मामा, हलै गुन्जायमान। यसो कुनामा हेऱ्यो त एउटा त घोप्टो परेर त न्याउरो अनुहार लाएर पो बसिरहेको रहेछ क्या। एउटाले सोधेछ अरे, तिमीलाई के भयो, यस्तो मिठो गीत हामीले सुन्यौँ, श्रोताहरूले हेर्नु त यहाँ कस्तो यो चियरअप गरिराखेको छ, फेरि गाउ कि फेरि गाउ, इन्कोर कि इन्कोर भन्दैछ, तिमी चाहिँ के भयो भनेको त, मलाई त बोर बोर भएर हेरेँ क्या। उसले चाहिँ इन्कोर होइन अरे, उसले गएको त बोर बोर भयो अरे कि, अनि न्याउरो अनुहार लाएर बसेको अरे। ल म तपाईँले इन्कोर भन्नुहुन्छ कि बोर भन्नुहुन्छ त? अब फेरि इन्कोर भन्नुहुन्छ भने दिउँला अलिअलि वचन, प्रभुले दिनुहुन्छ वचन त, मैले होइन। इन्कोर कि बोर? हाँ हजुर, इन्कोर। ल अब ठिकै छ, प्रभुलाई धन्यवाद होस्, तपाईँहरूलाई आशिष दिउन्। प्रेरितको किताबमा आउनुहोस्, प्रेरित 4 अध्यायको, प्रेरित 4 अध्यायको 32 देखि म पढिदिन्छु 37 अन्तिम पदसम्म। प्रेरित 4 अध्यायको 32 देखि पेज नम्बर 191 सुरु गरौँ। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाइको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूको दाम ल्याउँथे र तिनलाई प्रेरितहरूका पाउमा राखिदिन्थे। अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अनि योसेस, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो, साइप्रस देशका एकजना लेवी थिए। तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूका पाउमा राखिदिए। प्रार्थना गरौँ। अब यो मैले धेरै कम दिने गरेको वचन चाहिँ आज दिने इच्छा गरेको छु। त्यो हो दशांशको विषयमा। यो दशांशको म्यासेज मैले भेल्लोरमा पनि दिएको थिएँ, जो करिब आजभन्दा एक्ज्याक्टली भन्न सक्दिनँ, 30 वर्ष जस्तो अगाडि हुनसक्छ। त्यहाँ दशांशको वचन भेल्लोरमा दिएको थिएँ, सुकोतमा पनि दिएँ, त्यसपछि त्रिशुलीमा पनि दिएको थिएँ। यो दशांशको विषयमा धेरैलाई थाहा नहुँदो रहेछ। जब सुकोतमा दशांशको वचन दिएपछि एउटा शीर्ष बहिनीले, शीर्ष भनेको जसरी मण्डलीमा एक्टिभ पार्ट खेल्ने, जिम्मेवारी सहकर्मी बाहेक पनि जिम्मेवारी सहकर्मीकै काम कुरा गर्ने हुन्छ नि है, शीर्ष व्यक्ति। एउटा बहिनीले दशांश पनि दिनुपर्छ भनेर पो सोध्छ। हेर्नु त, भन्नुको मतलब यस्तो वचन दिनु आवश्यक रहेछ नि त, हो कि न भन्नु न? हो, आवश्यक रहेछ। यसकारण आज चाहिँ यो दशांशको वचन दिन प्रभुले अगुवाई गर्नुभएको छ। त दशांश पहिले कसले दिए, दशांश लिने अधिकार कसलाई दिएको थियो अनि हामीले दिनुपर्छ कि पर्दैन, त्यो विषयमा हामी केही हेरौँ। अघि पहिला आउनुहोस् उत्पत्तिको किताब 18 अध्याय, उत्पत्ति 18 अध्याय। उत्पत्ति 18 को ए सरी 14, 18 भने 14, उत्पत्ति 14 को 17 देखि म अलि तलसम्म पढ्दै जाउँ है त। उत्पत्ति 14 को 17 देखि। अनि कोदर्लाओमेर र तिनीसित भएका राजाहरूलाई मारेर अब्राहम फर्केपछि साबेको बेसीमा, जो राजाको बेसी हो, सदोमको राजा उनलाई भेट्न निस्केर आए। अनि सालेमका राजा मेल्कीसेदेक रोटी र दाखमत लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका हौन् अनि सर्वोच्च परमेश्वर धन्यका हौन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए। यो कुरा के हो भन्दाखेरि त्यहाँ अब्राहम चाहिँ त्यहाँ राजाहरूलाई मारेर लडाइँ जितेर फर्किरहेका थिए अनि सदोमको राजा उनलाई भेट्न निस्केर आए। किनभने सदोम गोमोरा एकपट्टि अर्कोपट्टि, यो अगाडिपट्टि पढ्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ। अनि सदोमको राजा अब्राहमलाई भेट्न निस्केर आए। अनि त्यस बेला फेरि सालेमका राजा मेल्कीसेदेक चाहिँ रोटी र दाखमत लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अघि अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राहम धन्यका हौन् अनि सर्वोच्च परमेश्वर धन्यका हौन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए। हिब्रूको किताबमा आउनुहोस्। हिब्रू, यही कुरा यहाँ फेरि हामी पाउँछौँ। हिब्रू 7 अध्यायको म केही पदहरू 1 देखि 3 सम्म, त्यसपछि 9 पद पढ्छु। हिब्रू 7 को 1, 2, 3 र 9 पद। किनकि यही मेल्कीसेदेक सालेमका राजा, जो अघि हामीले पढ्यौँ, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्राहमलाई भेटे र तिनलाई आशिष दिए, उनैलाई अब्राहमले सबै थोकको दसौँ अंश पनि दिए। नामको अनुसार उनी पहिले धार्मिकताका राजा र त्यसपछि सालेमका राजा अर्थात् शान्तिका राजा पनि हुन्, जो बिना पिता, बिना माता, बिना वंशका छन्, जसका न दिनहरूको सुरु छ न जीवनको अन्त, तर परमेश्वरका पुत्र जस्तै तुल्याइए तिनी निरन्तर पुजारी भएर रहन्छन्। 9। अनि यसो भन्न सकिन्छ, दसौँ अंशहरू लिने लेवीले पनि अब्राहममा भई दसौँ अंश दिए। अब यो अघि हामीले उत्पत्ति 14 पढेको कुरा नै यो कुरा हो। अब यो सालेमको राजा चाहिँ को रहेछ भन्नुहोस् त, जसको चाहिँ के छैन अरे, जो बिना पिता, बिना माताको, बिना वंशको, जसको दिनको सुरु पनि छैन अन्त पनि छैन, तर परमेश्वरको पुत्र जस्तै।
सालेमको राजा को हुनुहुँदो रहेछ? प्रभु आफै हुनुहुँदो रहेछ। अनि अझै माथि के लेखिएको छ अघि, उनी नामको अर्थ अनुसार चाहिँ धार्मिकताको राजा र अथवा शान्तिका राजा पनि हुन्। त हेर्नुहोस्, अब्राहम राजाहरूलाई मारेर विजय प्राप्त गरेर आउँदाखेरि सदोमको राजाले त भेटे भेटे, तर यस प्रकारले यो मेल्कीसेदेक सालेमको राजाले पनि भेट गरिराखेको छ। उनी प्रभु आफै हुनुहुन्छ। अनि अब्राहमले यस प्रकारले सिधा भन्नु हो भने प्रभुलाई दशांश दिए। अनि यहाँ लेखेको छ प्रभुले आशिष दिनुभयो भनेर तेस्रो लाइनमा, अनि तिनलाई आशिष दिए भनेर लेखिएको छ। भन्नुको मतलब जसले दशांश दिन्छ प्रभुले उसलाई आशिष दिन्छ। अनि तल हामीले पढ्यौँ कि दसौँ अंशहरू लिने लेबीले पनि अब्राहममा भई दसौँ अंश दिए। त अब यतापट्टि जो यो गन्तीको किताब 18 अध्यायमा आउनुहोस्। गन्ती 18 अध्यायमा म पढिदिन्छु 25 र 26 पद, पेज नम्बर 222। गन्ती पेज नम्बर 222, 18 को 25-26 म पढिदिन्छु। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, अनि लेबीहरूसँग कुरा गर र उनीहरूलाई भन, जब तिमीहरूले इजरायलीहरूबाट दसौँ अंशहरू लिन्छौ जो मैले तिनीहरूबाट, लेख्नुहोस् लेख्नुहोस्, त्यो त यो त्यो पनि भेट्दैन, यो बोलेको पनि मिस हुन्छ। लेबीहरूसँग कुरा गर र उनीहरूलाई भन, जब गन्ती 18 को 25-26, योसँग चारचोटि मात्रै भयो भनेको। वचन दिनेहरूले जहिले पनि यो यति यति भनेर चाहिँ दुई तिनचोटि दोहोऱ्याएर भन्नुपर्छ। यो पनि अनुभवै हो मेरो। कतिले एकचोटि फ्याट्ट भन्छ अनि सुन्दैन, होइन, अब नसुन्न पनि सकिन्छ अथवा ध्यान नजानु पनि सकिन्छ, अनि कति वचन हो वचन हो थाहै हुँदैन। यसकारण वचन दिनेले यति पद भन्दा चाहिँ दुई तिनचोटि दोहोऱ्याउनुपर्छ, जसरी मैले पनि दोहोऱ्याइराखेको छु। गन्ती 18 को 24-25। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, अनि लेबीहरूसँग कुरा गर र उनीहरूलाई भन, जब तिमीहरूले इजरायलीहरूबाट दसौँ अंशहरू लिन्छौ जो मैले तिमीहरूबाट तिमीहरूलाई तिमीहरूको पैतृक सम्पत्तिको रूपमा दिएको छु, तब तिमीहरूले त्यसबाट परमप्रभुको उचाल्ने भेटी अर्थात् दसौँ अंशको दसौँ अंश चढाओ। परमेश्वरको आज्ञा अनुसार सुन्नुहोस् है, लेबीहरूलाई दशांश लिने उठाउने अधिकार दिनुभएको थियो। त फेरि लेबीहरूले पनि त्यो पाएको दसौँ अंशबाट परमेश्वरलाई दसौँ अंश दिनु पर्थ्यो। भनेपछि दशांश लिने लेबीले दसौँ अंश लिन्थ्यो, लिएको भागबाट परमेश्वरलाई फेरि दशांश त्यहीबाट उसले चढाउँथ्यो। भन्नुको मतलब लेबीहरूले समेत दशांशको भेटी दिन्थ्यो भने तपाईँ नि भन्न खोजेको त्यो दशांशको भेटी दिँदै हुनुहुन्छ तपाईँहरूले। यो परमेश्वरको आज्ञा हो। आज्ञामा जीवन छ। हामीले दशांश दिनुपर्छ। यता आउनुहोस् नहेम्याको किताबमा, नहेम्याको किताबमा, नहेम्या 10 अध्यायमा आउनुहोस्। म पढ्छु 37 र 38 मात्रै। नहेम्या 10 को 37 38, पेज नम्बर 711।
नहेम्याह 10 अध्यायको 37-38। र हामीले मुसेको पिठोको ढिको, हाम्रा भेटीहरू र सबै किसिमका रुखहरूको फल, दाखमत र तेलमा पहिलो फलहरू पनि हाम्रो परमेश्वरको भवनका भण्डार कोठाहरूमा पुजारीहरू कहाँ ल्याउनेछौँ। साथै हाम्रा जमिनको दसौँ अंशहरू हामी लेबीहरूका ल्याउनेछौँ, किनकि हाम्रा खनजोत गरिएका सबै सहरहरूमा ती लेबीहरूले दसौँ अंशहरू पाउनै पर्छ। अनि लेबीहरूले दसौँ अंश उठाउँदा हारुनवंशी पुजारी चाहिँ लेबीहरूको साथमा हुनेछन्। अनि लेबीहरूले दसौँ अंशहरूको दसौँ अंश हाम्रा परमेश्वरको भवनमा भण्डार कोठाहरूमा ल्याउनेछन्। हेर्नुहोस् त, दसौँ अंशको दसौँ अंश भनेको चाहिँ बुझ्ने प्रकारले म तपाईँहरूलाई भन्छु, सुन्नुहोस्। सपोज म महिनामा 10,000 पाउँछु अरे तलब, 10,000को दशांश कति हजार हुन्छ? 1,000। मैले प्रभुलाई के अरे 1,000 दिएँ, छुट्याएर राखेँ। तपाईँले पाउनुभएको पैसा तलब जे छ नि प्रभुको लागि नछुट्याइकन चलाउनु हुँदैन, त्यसमा आशिष हुँदैन। दिनु त अब हुनसक्छ शनिबार आउन अथवा त्यस्तै भेटी बक्समा हाल्न ढिलो हुन्छ, तर छुट्याएर चाहिँ राखेपछि 90 भाग त्यसपछि तपाईँले चलाउनु पर्छ। तर दशांश नचलाइकन 90 भाग चलाउनु हुँदैन, त्यसमा आशिष हुँदैन। नानीलाई उता लगिदिनु न ल त आमाले। अच्छा सुन्नुहोस् है ध्यानसँग। अब मैले के अरे 10,000 तलब पाउँछु, जुरुक्क उठाएर लानु, 10,000 तलब पाउँछु, त्यसको दशांश 1,000 मैले प्रभुलाई दिएँ। अब मसँग रह्यो 90 भाग। 90 भागबाट मैले फेरि 1,000 मेरो छोरालाई दिएँ। त्यो छोराले त्यो 1,000बाट प्रभु भाग दिनुपर्छ कि पर्दैन? पर्छ। दसौँ अंशको दसौँ अंश भनेको चाहिँ त्यो हो। तर धेरै विश्वासी, कति पुरानो विश्वासीले पनि यो कुरा त्यति थाहा पाएको हुँदैन रहेछ। प्रभु भाग दिइसक्यो, अब त्यो पैसा जसलाई दिए पनि के भर ठिकै छ, जसलाई दिए पनि, अथवा खर्च गरिन्छ आफ्नो घर खर्चको लागि। तर जो विश्वासीलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई 90 भागबाट त दिन्छ त होइन र? अनि उसले फेरि त्यो कसले दियो उसलाई कति दियो त्यसको दशांश दिन्छ कि दिँदैन?
दिँदैन।
हत्तेरी दिन्छ नि होइन र? तपाईँलाई कसैले पैसा दियो 1000 रुपियाँ या 100 रुपियाँ, त्यसको दशांश भेटी चढाउनु पर्छ पर्दैन भनेको हो। त्यही कुरा मैले छोरालाई 1000 दिएँ, त्यो 1000बाट छोराले फेरि प्रभुलाई दशांश दिनुपर्छ। अब छोराले मेरो नाता नातिनीलाई दियो अरे, त्यही उसबाट दशांशबाट है, फेरि त्यो नाता नातिनीले पनि कति पाए त्यसको पनि दशांश फेरि उसले प्रभुलाई दिनुपर्छ। दसौँ अंशको दसौँ अंश भनेको चाहिँ यो रहेछ। कुरा बुझ्नुभयो? यसै कारण पहिला पहिला यहाँ लेखिएको पनि छ, जस्तो कि सबैले त नोकरी गर्दैन, रुपियाँ पैसा पनि त पाउँदैन नि, के कसो भन्नु न, बाली खेती लाउँछन्, उब्जनी हुन्छ, अनि त्यो उब्जनी चाहिँ थुपारेर राख्नु पर्यो दसौँ अंश। अनि त्यो त थुप्रिँदै गयो भनेदेखि अब त्यो दशांश दिने मण्डली वेदी चाहिँ टाढो छ भने त्यो अन्न अथवा जे चिज छ नि त्यसलाई बेचेर त्यो पैसा चाहिँ लगेर मण्डलीमा दिनुपर्छ। कुरा बुझ्नुभयो? त्यो लानु गाह्रो छ नि त उसलाई, टाढो छ हो त्यो दशांश दिने ठाउँ। अब त्यो अन्न बोकेर जानु उसले सक्दैन, त्यसलाई बेचेर त्यसको पैसा अनि प्रभुको घरमा लगेर उसले के गर्नुपर्छ, दिनु पर्दछ।
बुझ्नुभयो? यस प्रकारले यो दशांश जो हामीले दिनुपर्छ, बुझ्नुभयो त? अनि जस्तो कि कतिले चाहिँ यो पनि अनुभवकै कुरा हो, कोही मण्डलीको कसैले जसले पैसा राख्छ नि, उसले त लापरवाही गरेको जस्तो छ भनेर दशांश दिँदैन क्या, कुरा बुझ्नुभयो? त्यो चाहिँ गलत रहेछ। फेरि त्यो पनि पछि थाहा पाएँ। तपाईँको काम दिने मात्रै हो, चाहे त्यो दशांश लिने खाओस् कि जेसुकै होस्, तपाईँले दिनुहुन्छ, तपाईँले आशिष पाउनुहुन्छ, हुन्छ कि हुँदैन? तर जसले दशांश प्रभुको भेटी उसले खाइदियो भनेदेखि उसले त लेखा दिन्छ नि, प्रभुसँग उसले प्रार्थना गरेको हुन्छ अघि हो त, दिनु चाहिँ पर्ने नै रहेछ। कनानमै यस्तो भएको कुरा म गर्दैछु क्या, कुरा बुझ्नुभयो? यसकारण तपाईँ मेरो कर्तव्य दशांश दिने हो, प्रभुको भाग त्यो प्रभुलाई दिएको हो। अनि दिएपछि त्यसको चियो चर्चा पनि गर्नुहुन्न। मण्डलीको पैसाको हरहिसाब खोज्ने पनि हामीले पत्ता लगायौँ। को भन्नु न, को, त्यसको नाम के हो? जसले दशांशको भेटी दिँदैन उसले मण्डलीको पैसाको हरहिसाब खोज्छ, हो कि होइन भाइहरू? आफूले भने कन्ची छिराउँदैन के? हन मण्डली सुरु भएको त धेरै वर्ष भयो त, भेटीहरू त आएको आएकै जस्तो लाग्छ, कति भयो भन्छ उसले। त्यो के भन्छ नि, अब सिन्को छिराएको हुँदैन, के भन्छ त्यसलाई, अब एक रुपियाँ पनि दिएको हुँदैन। त्यस्तो पो हुन्छ त हौ मान्छेहरू। कसैलाई त्यो यति छ उति छ, कसैले सोध्नु पनि हुँदैन, बताउनु पनि हुँदैन। ल, तर सिस्टर मण्डलीको आमा मण्डलीहरूले पैसाको हरिसाब खोज्छ भनेदेखि बताउनुपर्छ। यो हामीलाई भाइजीहरूले भन्नुभएको धेरै वर्ष अगाडि मैले पहिलोचोटि यो कुरा मेरो मुखबाट निस्किँदैछ यहाँ के अरे सेवामा चाहिँ। सिस्टर मण्डलीहरूको पैसाको हरिसाब आमा मण्डलीले हेर्न सक्छ, माग्न सक्छ भनेर भनेको छ। तर हामीले हेरेका छैनौँ, विश्वासमा चल्ने त हो। कुरा बुझ्नुभयो? हामीले हेरेका छैनौँ, विश्वासमा चल्ने हो। त्यो विश्वासमा चल्ने नियुक्त गर्ने अस्ति हामीले त्यहाँ उ गरेका थियौँ। कसलाई यो कार्यभार दिएको हुन्छ? अस्ति हामीले त्यहाँ हेरेको, ल जिम्मेवारी सहकर्मीले मलाई भन्नुहोस्, त्यो नहेम्याकै किताबमा हो कि होइन भन्नुहोस् त। तपाईँले बिर्सित सक्यो, अब त्यो त पढ्नुपर्छ त। 7 अध्यायको नहेम्याह 2 पद म पढिदिन्छु। नहेम्याह 7 अध्यायको 2 पद, नहेम्याह 7 अध्यायको 2 पद पढिदिएँ है मैले। तब मैले मेरा भाइ हनानी र दरबारका शासक हनन्यालाई यरूशलेमको कार्यभार सुम्पिदिए, किनभने तिनी विश्वासयोग्य मानिस थिए र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे। यता सुन्नुहोस् त मलाई, नहेम्याले यरूशलेम भनेको मण्डलीको कार्यभार चाहिँ कसलाई सुम्पिदियो अरे? हनानी र हनन्यालाई। उनीहरू कस्ता मानिसहरू थिए अरे? बास, यो कुरा पक्रिनुहोस्। अनि उनीहरूले के अरूले भन्दा धेरै परमेश्वरको के मान्थे अरे? यो डरको कुरा अघिदेखि आएको छ। म पनि साह्रै प्रभुको डर मान्छु। जसले प्रभुको डर मान्दैनन् उसले पाप गर्छ, हो कि होइन भन्नुहोस् त? पाप किन गरे त? उसलाई प्रभुको डरै छैन त, कुरा सफा छैन। त्यस कारण प्रभुको डर त साह्रै पो मान्नुपर्छ त। भजन सङ्ग्रह 89 मा परमप्रभुको सभामा हामीले उहाँको साह्रै डर मान्नुपर्छ। ल आइहाल्यो, पढिदिउँ, म पढिदिन्छु। 89, भजन सङ्ग्रह 89 को म पढिदिन्छु 7 पद। पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। यो कुरा यति राख्नुहोस्। मण्डलीमा कार्यभार कसरी कसलाई सुम्पिनुहुन्छ यो पनि हामी हेरौँ। मण्डलीको कार्यभार अघि अस्ति यो लेख खाइएको कति हो भाइहरू भन्नु न। जकरियामा आउनुहोस्, 3 को म पढिदिन्छु 6 र 7। जकरिया 3 को 6 र 7, पेज नम्बर 1257। जकरिया 3 को 6-7, पेज नम्बर 1257। अब पढेँ, अब नखोल्नुहोस्, लेख्नुहोस्। अनि परमप्रभुका दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमी मेरा मार्गहरूमा हिँड्यौ भने र मैले तिमीलाई सुम्पेको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यी छेउमा उभिनेहरूको बीचमा हिँड्ने ठाउँहरू दिनेछु। यहोशूलाई चेतावनी दिँदैछ परमप्रभुको दूतले, अघि तिमी चाहिँ परमेश्वरको मार्गमा हिँड्यौ भने अनि तिमीलाई सुम्पेको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ, चोकहरूको रक्षा पनि गर्नेछौ। यो कार्यभार जसलाई दिइन्छ, यो वचन किन आउँदैछ अहिले यो पछि तपाईँले बुझ्नुहुन्छ यो कार्यभारको विषयमा। यो कार्यभार जसलाई प्रभुले दिनुहुन्छ उसले त्यो के गर्नुपर्छ? पुरा गर्नुपर्छ। के को साथमा? विश्वास योग्यताको साथमा। कुरो बुझ्नुभयो? यसै कारण अघि अब यो दशौं अंश एउटा उदाहरण म भन्छु। अघिकै एउटा कोही दाजुभाइले 10,000 पाउँछ, 10,000 के हो र अहिले महिनावारी टार्नु त गाह्रै पर्छ। उसले प्रभु भाग 10,000को कति दिनुपर्छ अरे? 1,000 दिएपछि उसँग कति रह्यो? 9,000। अब उसले पाएको 10,000ले मात्र ठ्याक्क पुग्छ महिनावारी। कसरी पुग्छ त्यो पनि जिनतिन गरेर। 1,000 घटाएर अब 9,000ले पुग्ला? पुग्दैन नि, होइन? तर पुग्दो रहेछ नि त फेरि, तर पुग्दो रहेछ नि त। यसै कारण मलाई जाँचेर हेर। अब तपाईँहरूलाई थाहा भएको कुरा मलाकी 3 अध्यायमा आउनुहोस्। मलाकी 3 अध्यायमा, मलाकी 3 अध्यायको म पढिदिन्छु, 6 पददेखि नै पढौँ ल, 6 पददेखि नै 10 पदसम्म म पढिदिन्छु है। मलाकी 12:70। ल मलाकी, किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ, यसैले हे याकुबका छोराहरू हो, तिमीहरू नाश भएनौ। किन नाश नभएको? दशांश नदिएर पनि किन नाश नभएको? प्रभुले भन्नुभयो नि त, म प्रभुको यो दयाको कारणले, होइन? 7 पद, तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरा नियमहरूबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। मकहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ, हामी कुन कुरामा फर्कौँ? के मानिसले परमप्रभुलाई लुट्छ र अघि, अथवा लुट्नुहुन्छ र? अघि कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? प्रभु भन्नुहुन्छ, दशौं अंशहरू र भेटीहरूमा तिमीहरू श्रापले श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटेका छौ। यस सम्पूर्ण जातिले नै। सबै दशौं अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका को बोल्दैछ? कहाँ कहाँ पुर्याइदियो पुर्याइदिने तोरी लाउरेले, तोरी लाउरेले। अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। अनि म तिमीहरूका तीसम्म। हेर्नुहोस् है, अघिको कुरा। अब 10,000 ठ्याक्कै चाहिन्छ, घर खर्च, केटाकेटीको फिस, हुनसक्छ कोठा भाडा। 1000 दिएकै त बित्दो भइगयो, बित्दो भइगयो, अब हुँदै हुँदैन। तर प्रभु भन्नुहुन्छ दशांश देऊ के, अनि मलाई जाँचेर हेर त भन्नुहुँदैछ। भन्नुको मतलब 10,000 पुरै लाग्ने, तपाईँले 1000 प्रभुलाई दिनुभयो। अघि परमेश्वरले त्यहाँ आशिष दिनुभएको कुरा हिब्रू 7:1-2 पदमा हामीले पढ्यौँ, नखोल्नु न त्यो। अब प्रभुले तपाईँको 90 भागमा आशिष दिएपछि त्यो 90 भागले 100 भागभन्दा बढी काम गर्छ। अनि तपाईँलाई जति 10,000 चाहिन्थ्यो नि, 9,000ले त्यो 10,000को भन्दा बढी काम गर्छ, पुग्छ। पुग्छ कि पुग्दैन भन्नुहोस् ल। ल जाँचेर हेर्नु ल, जतिले दिनुभएको छैन। ढुक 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 भइसक्यो होला है। दिनेहरूले चाहिँ अँ बडा अँ, हाम्रो त एबेनेजरको त ठिक छैन त, त्यो प्रभु भागै ल्याउँदैन भन्दै होला कि दिनेहरूले चाहिँ, नदिनेहरू चाहिँ ढुक ढुक ढुक। कुरा बुझ्नु हुँदैछ? हाँ, अब पुग्ने कि नपुग्ने रहेछ? ल पढ्नु त त्यो भाग, ठाउँ नै नहुने गरी पो दिनुहुन्छ अरे हौ, पढ हौ। ल कति त 10 पढ त, सबै 10 अंशदेखि पढ्नु न,
सबै दश अंशहरू भण्डार घरभित्र ल्याओ।
माइकमा पढ, अलिक अलिक प्रष्ट पढ्नेले पढ्नु फेरि छिटो। ल मै पढिदिएँ, सुन्नु सुन्नु, मै पढेँ, ढिलो त गर्नै हुँदैन। सबै दसौँ अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो भवनमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर, तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी, राख्ने ठाउँ तल फुटनोटमा लेखेको छ, राख्ने ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, सेनाहरूको परमप्रभु भन्नुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण जसले प्रभुको भाग दिन्छ प्रभुले आशिष दिनुहुन्छ। यो त आज्ञा हो, दिनुपर्छ। कतिले दशांशभन्दा बढी पैसा दिन्छ, स्वेच्छा भेटी दिन्छ, कति राम्रो अघि स्वेच्छा भेटी दिन्छ। यसै कारणले प्रभुको भाग चाहिँ दिनै पर्छ। अब म अलिकति बाहिरको कुरा गर्छु। जब विदेशीहरूले पश्चिमा देशकाहरूले प्रभु पाए, अति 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 खुसी भए। अनि खुसी भएपछि उनीहरूले प्रभुको प्रेमलाई चाखे, उद्धार मुक्ति पाएर अनि उनीहरूले उनीहरूको सभामा भन्न थाले, ल यो कुरा त कति राम्रो कुरा रहेछ, अब हामीले यो कुरा त पूर्वका देशकाहरूलाई पनि सुनाउनु पर्छ। अब उनीहरूले मिसनेरिज खडा गर्यो। मिसनेरिज भनेको चाहिँ, मिसन भनेको एउटा उद्देश्य हो, उद्देश्य कुनै कामको लागि खडा गरिएको, त्यसलाई इङ्ग्लिसमा मिसन भन्छ। उनीहरूले खडा गर्यो मिसन। उद्धार पाएका लोकहरू जम्मा भए, उनीहरूलाई पैसाको केही घटी कमी छैन। अब विदेश देश विदेश पठाउने भए प्रभुको किन बाइबल पल्टाइराखेको? नगर्नु न, यहाँ सुन्नु न भनेको त यिनीहरूले आउनु दिँदैन अर्को। यस्तै हो मेरो, उता त गर्दैन यसो, कतिले अलि टाढै गर्ला, अब म त अलि माथि नै हुन्छु है।
अनि बोल्दैछु ख्यासऱ्याक ख्यासऱ्याक ख्यासऱ्याक। अब फेरि यस्तो पो हुन्छ त हौ, होसेको किताब खोल्नुहोस्, होस होइन नखोल्नु न, उदाहरण पो भन्दैछु त। के भन्छ कति विश्वासीले, होसे भन्ने पुस्तक पनि छ। ए होसे कि घोसे अरे? अब त्यो होसेको पुस्तक छ भनेर थाहा त छैन, उसलाई होसेको खोल्नु लाग्यो भनेदेखि अब कति घन्टा लाग्ला भन्नुहोस् न हौ, भन्नु न भने। अझ के पो भन्छ अरे, होसे कि घोसे अरे? अरे कोट्याउँछ क्या छेउकोलाई, भन न भन, होसे कि घोसे। अब उसलाई त्यो होसे खोल्नु कति टाइम लाग्ला? फेरि थाहा हुँदा पनि विश्वासीले यसो गर्छ, उत्पत्तिको किताब खोल्नुहोस् भनेपछि सरी, अब प्रकाशको किताब खोल्नुहोस् भनेपछि उत्पत्तिदेखि पल्टाउँदै लग्यो भने कहिले भेट्ने? त्यो वचन त स्वाहा भइगयो नि त, हो कि होइन भन्नु न? कि मैले अलिकति खराबी बोल्दैछु? हँ, प्रकाशको किताब खोल्नुहोस् न भन्यो भने अब पेज नम्बर चाहिँ म बताउने गर्छु क्या फेरि। अब उसले प्रकाशको किताब खोल्नुहोस् भन्दा उत्पत्तिदेखि सुरु गऱ्यो भनेदेखि त अब कहिले भेट्ने? फेरि पल्टाउँछ कसो कसरी? आमामा, त्यो थुकले त्यो प्रभुको वचन लेखेको बाइबल पल्टाउनु हुन्छ भने? हँ, हुँदैन नि। बाइबल पल्टाउँदा यसो गर्नुपर्छ बिस्तारै, अब कसरी यसरी आवाज नआउने गरेर यसरी। पेज नम्बर भनेको चाहिँ ध्यानले सुन्ने हो। पेज नम्बर माथि टुप्पामा हुन्छ त, 400 500 600 हुन्छ कि हुँदैन? हो। अच्छा, अब यहाँहरूले गर्दा मलाई कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ फेरि। मेरो त काम छैन है, फेरि रातभर बस भने पनि बस्छु। तपाईँहरू के गर्ने, बस्ने हो? भो भो अरे, भो भनेको, भो भनेको। अनि हेर्नुहोस् है, यस्तो पो हुन्छ त अब, किनभने मेरो कानैले यहीँबाट सुनेको छैन, खस्र्याक कि खोस्र्याक, खोस्र्याक कि खोस्र्याक, अनि डिस्टर्ब हुन्छ नि त। सेवामा वचन दिएको बेलामा भित्र बाहिर नगर्नु भनेको कारण पनि त्यही त हो नि। ऊ आफैलाई टुप्पा कसरी सुरु भयो, फेद कसरी अन्त हुन्छ थाहा हुँदैन, मेसेन्जरलाई पनि डिस्टर्ब हुन्छ क्या। यसकारण त्यो कुरा हो। अब मैले के भन्दै थिएँ, मिसनरिजहरू अब खडा भए, मिसन, त्यस कारणले युनाइटेड मिसन टु नेपाल भन्छ क्या। अब मिसन खडा गर्न अब देश विदेशमा मिसनरिज पठाउनलाई त्यसै हुन्छ? पैसा कति चाहिएला? लाखौँ लाख चाहिन्छ कि चाहिँदैन? उनीहरूले आफ्नो राजी खुसीले पैसा हाले राखे, सुन्नुभयो? राजी खुसीले पैसा दिए राखे। अनि यस प्रकारले के भयो, मिसनरिजहरू देश विदेशमा फैलिएर अघि हेलिकप्टरद्वारा हुन्छ कि आफ्नै हेलिकप्टर लगेर कुन कुन प्रकारले हुन्छ, अथवा प्लेन चार्टर गरेर हुन्छ कि अथवा त्यो दैनिक प्लेन व्यावसायिक प्लेनमा ओर्दर गरेर हुन्छ कि, प्रचार गरेको कारणले त आज हाम्रो कानले पनि यीशु सुनेर हामीले विश्वास गर्न पाएको हो किन भन्नुहोस् त? अनि यो त कहाँ के को करामत हो? पैसाकै हो। यसकारण मण्डलीमा पैसा चाहिन्छ। पैसा चाहिन्छ भन्दैमा फेरि जोसुकैले दिएको पैसा त लिनुहुन्न नि। धेरै वर्ष अगाडि हाम्रो मण्डलीमा एउटा भाइ विश्वासी 2-4 दिन आएको थियो। मैले उसँग उसको घर पनि गएँ। उसको बाउले माथिबाट झटर हानेर झन्डै मार्यो। अब पाटनको नेवार विश्वास गर्नु दिन्छ? दिँदैन नि है। तर विश्वास त गर्यो, त्यो भाइले गरेको थियो। केही समय सेवामा आयो, भिजिटमा पनि जान्थ्यो यताउता, मसँग जापान गयो। जापानमा कहाँ सङ्गति गरे गऱ्यो थाहा छैन। त्यो भाइले पैसा ल्याएर मण्डलीमा दियो कनानमा। हामीले लिएन नि, कसरी ल्यायो उसको ब्याकग्राउन्ड थाहा छैन।
कसैले चोरेर डाका डालेर दिएको दशांश पनि लिनुहुन्छ भन्नु त? आशिष हुन्छ? अधर्मको कमाइ घरमा ल्याउनु हुँदैन नि। चोखो हृदयले दस नङ्ग्र ख्याएर परिश्रम गरेको पैसा प्रभुको घरमा आउनुपर्छ। अनि त्यो पैसाले प्रभुले आफ्नो काम गर्नुहुन्छ। अनि त्यो चोखो कमाइको पैसामा तपाईँले आशिष पाउनुहुन्छ। हामीले त्यो भाइको दशांश लिएनौँ। यो मङ्गलबार, आज शनिबार, यो मङ्गलबार 2 हप्ता हुन्छ। कनानमा वडाको दुईजना मानिसहरू आए कनानमा, अनि उनीहरू सोधपुछ गर्न आएको, किनभने त्यो कुनै इलाकामा वडा हुन्छ, वडालाई त यो हाम्रो इलाकामा कतिवटा चर्च, मस्जिद, गुम्बा के के छ त्यो उनीहरूलाई थाहा हुनुपर्छ कि पर्दैन? त्यो त उनीहरूले हिसाब लिन आएको राम्रो हो नि त, होइन र? आयो दुईजना, हामीसँग धेरै बेरसम्म कुरा भयो। अनि उद्देश्य के हो भन्यो। उद्देश्य, चर्चको उद्देश्य के हो? अस्ति बिहिबार, अस्तिको बिहिबारभन्दा अगाडि पनि म गएँ त्यहाँ प्रहरी प्रभागमा, जो उसमा हाम्रो कनानको छेउमा छ नि, तपाईँहरूलाई थाहा छ, यो 25 डिसेम्बरको प्रचारको लागि। त्यहाँ पनि एउटाले अलिकति उद्देश्य के हो भनेर, तर नराम्रो प्रकारले होइन, राम्रो प्रकारले सोधेको होइन, उनीहरूलाई थाहा हुँदैन नि त चर्च चाहिँ खडा गर्नुको मतलब चाहिँ के हो। त्यति पोइन्ट पाएपछि त हामीलाई पुगिगयो। उद्देश्य चाहिँ प्रभु ख्रिस्ट प्रचार गर्नु र पापी मानिसले उद्धार पाउनु, अनि खराब मानिस पनि सध्य भएर स्वर्ग जानु हो कि होइन? पुलिस अफिसरलाई त मक्कै पारिदिए। संसारमा सबै राम्रो मान्छे भए, गुन्डा लफङ्गा अनि हत्यारा नभए त हजुरहरूलाई कति आराम हुन्थ्यो होइन भने त हो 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 भन्छ। अनि त्यहाँ पनि सुसमाचार सुनाइदिए वडाकोहरूलाई। उनीहरूले त्यो लेखे क्या, उद्देश्य के हो भन्दाखेरि उद्देश्य चाहिँ यस्तो हो, अघि मान्छे जन्मैको पापी हो, पापी मानिस स्वर्ग जान सक्दैन, नरक गएर कस्तो दण्ड भोग्नुपर्छ आगोमा जलेर, अनि यो प्रभु यीशुले नरक नजाओस् भनेर हाम्रो लागि मुक्तिको प्रबन्ध गरिदिनु भयो। सबै कुराहरू सबै लेखेर लग्यो। अनि यहाँ हाम्रो कार्यक्रम हुन्छ त्यति बेला, अब कहिले हो कुनी, बोल्नु दिनुहोस् न भनेको मानेन। कहाँ त्यो दिन्छ बोल्न, हामीलाई दिन्छ? दिँदैन नि है। त्यो गुम्बाको मान्छे हुन्छ, मस्जिदको आगो हुन्छ, हिन्दूहरूको आगो हुन्छ, होइन र? अनि उद्देश्य, अनि त्यो वडाको दाजुभाइले राम्रोसँग बातचित भएको, स्वागत सत्कार गऱ्यौँ हामीले। तपाईँहरूलाई के सहायता चाहिन्छ कि भने है। अनि म झसङ्ग भइहाल्यो, कस्तो सहायता जस्तो कुरा उठ्यो त्यो, आर्थिक जस्तो पनि। उनीहरूले त अरू त मन्दिरहरूलाई सहायता पुऱ्याएको हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ कि हुँदैन? अब त्यस्तै कुरा रहेछ कि तपाईँहरूलाई केही सहायता चाहिन्छ कि अथवा पैसा रुपियाँको सहायता। चट्ट मैले भनिहालेँ, हामीले त्यो चाहिँ चाहिँदैन। उनीहरूले दिएको सहायता हामीले लिनु हुन्छ भन्नुहोस् त? प्रभुको घरमा त प्रभुको उद्धार पाएको जनहरूले पनि ल्याउनु पर्छ र मण्डलीको खाँचो पुरा हुनुपर्छ त। हो कि होइन भन्नु न? उनीहरूले भन्यो भनेदेखि त वडामा त कति पैसा हुन्छ हुन्छ, कति आउँछ आउँछ नि, होइन र? हो। अनि त्यो आर्थिक सहायता दिने कुरा गर्यो। त्यो त हामीलाई पर्दैन, त्यो त राम्रोसँग भन्नु पऱ्यो नि त फेरि, होइन? तपाईँको पैसा के भन्छ नि, त्यस्तै के भन्छ नि, उराट लाग्दो प्रकारले त भन्नु भएन, होइन? हामीलाई त्यो चाहिँ चाहिँदैन भनेर हामीले भन्यौँ अघि। भनेपछि जोसुकैले दिएको पैसा लिनु हुँदैन नि। हो, यो त प्रभुको जन जसले उद्धार पाएको छ, जसले कमाइ गर्यो, उसले ल्याउने घर हो। अनि त्योबाट प्रभुको घरको के हुन्छ, घटीकमी पुरा हुन्छ। कुरा बुझ्नुभयो? यता आउनुहोस् त।
दोस्रो कोरिन्थी 9 अध्याय, दोस्रो कोरिन्थी 9 अध्याय, दोस्रो कोरिन्थी 9 को म पढिदिन्छु 6 र 7 पद। दोस्रो कोरिन्थी 9 को 6 र 7 पद म पढिदिन्छु। तर म यो भन्दछु, जसले थोरै छर्छ त्यसले थोरै कटनी पनि गर्नेछ र जसले धेरै छर्छ त्यसले धेरै नै कटनी पनि गर्नेछ। हरेकले आफ्नो हृदयमा जस्तो सङ्कल्प गर्छ त्यस्तै दियोस्, चित्त दुखाउँदै होइन, न त कर्म परेर नै, किनभने हर्ष साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। सुन्नुभयो त? चित्त दुखाएर दिनु हुँदैन। खै प्रभुको आज्ञा यस्तो छ भन्छ, नदिई हुँदैन भन्छ, दिनु त मन थिएन भनेर दिएर आशिष पाउँछ? दिन्छु दिन्छु, बरु म नखाउँ दुई छाक भनेर दिने हो कि न भन्नु न? हो, स्याबास, धन्यवाद, प्रभुले आशिष दिउन्। अब तल म पढिदिन्छु 12 पद। किनकि यस सेवाको, दशांश दिने सेवाको कामले पवित्र जनहरूको घटी मात्र पुरा गर्दैन, तर परमेश्वरलाई चढाइएको धेरै धन्यवादद्वारा प्रशस्त पनि हुन्छ। यो दिने सेवाले पवित्र जनहरूको घटी कमी पनि पुरा हुन्छ अनि परमेश्वरलाई चढाइएको धेरै धन्यवादद्वारा प्रशस्त पनि हुन्छ। बुझ्नुभयो त? यसै कारणले गर्दाखेरि अघि अब हेर्नुहोस् न, तपाईँलाई थाहा छ यही एबेनेजर भवन बनाउन कति पैसा लाग्यो। पाहुना आउँछ, खुवाउनु पिलाउनु पर्यो, कनान देख्नु भएको छ अघि। अब कत्रो अब त्यो सेवा भवन प्रभुले दिनुभएको छ, जमिन छ, त्यो कसरी आयो? प्रभुको लोकहरूले दिनुभएको स्वेच्छा भेटी र दशांशबाट बनिएको हो किन भन्नुहोस् त? दशांशबाट बनिएको भेटी हो, बनिएको कुरा हो। फुल टाइम वर्करहरू हुन्छ, प्रभुको घरमा बस्छन्। अघि कति यस्तो हुन्छ जो फुल टाइम वर्कर नभनिए पनि फुल टाइम वर्करले जस्तो सेवा गरेको हुन्छ, उनीहरूलाई पनि फुल टाइम वर्कर मान्दा हुन्छ हामीले, घोषित नभए पनि। किनभने उसले फुल टाइम वर्कर भनेको पुरा समय दिएर सेवा गर्ने हो नि त, हो कि होइन? हो। त्यसले गर्दा जसले प्रभुको घरको निम्ति अब समय दिन्छ है, उनीहरूलाई फुल टाइम वर्कर भन्न मिल्छ। अब मण्डलीमा के हुन्छ? जिम्मेवारी सहकर्मी, इङ्ग्लिसमा एल्डर डिकन भन्छ, मण्डलीको भार उठाउँछन् त उनीहरू बाहेक अरूले भार उठाउँदैनन्? उठाउँछन् नि होइन? सबैको नाम त राख्नु परेन। यी एबेनेजरमा पनि कति अब दाजुभाइ दिदीबहिनी छन्, जिम्मेवारी सहकर्मीमा नभए पनि उनीहरूलाई पनि जिम्मेवारी सहकर्मी जस्तै मान्नुपर्छ, जसले समय दिएर प्रभुको सेवा गरेर मण्डलीलाई टेवा दिएको छ। कुरा बुझ्नुभयो त? यसै कारणले गर्दा सम्पूर्ण दशांश भण्डारमा ल्याऊ र मेरो घरमा के रहोस् अरे? मेरो घरमा के रहोस् अरे? भोजन रहोस्। प्रभुको घर भोजको घर हो। प्रभुको घरमा आउने कोही भोकै फर्किनु हुँदैन। यो कुरा मैले अनुभव गरेँ। के भनेर भन्दाखेरि आउने पाहुना विश्वासी होस् अविश्वासी होस्, खानपिनमा चाहिँ धेरै राम्रो हेर्नुपर्ने रहेछ। अहिले हामीले त्यो गर्न थालेका छौँ। अघि मेरो घर के को घर अरे? भोजको घर। सम्पूर्ण दशांश भण्डारमा ल्याऊ। प्रभुको घर के को? भोजको घर, प्रार्थनाको घर।
प्रभुको घरमा आउने कोही भोको जानु हुँदैन। शारीरिक भोजनले पनि तृप्त हुनुपर्छ प्रभुको घरमा आउनेहरू, र आत्मिकी भोजनले पनि तृप्त भएर जानुपर्छ। अब कति रोगी बिरामी अथवा कसैले चिनेको हुन्छ, यस्तो हो विश्वास त गरेको छैन, ल्याउने कि नल्याउने सेवाघरमा भन्छ नि, खबर आउँछ, ल्याऊ ल्याऊ भन्छु क्या। अनि बिहान बेलुका सेवाघरको पारिवारिक सेवामा बसेर मण्डलीको सूचनामा बसेर उद्धार पायो भने त्योभन्दा ठुलो कुरा के हुन्छ होइन र? एउटा आत्माको मूल्य कति हुन्छ होइन, तपाईँहरूलाई थाहा छ। यसै कारण तर ऊ फेरि ठिक प्रकारले बस्नुपर्छ नि, कडा नियम हुन्छ। बिहान बेलुका पारिवारिक सेवामा बस्नै पर्छ, बस्दैन यहाँ पनि बस्न मिल्दैन। त्यो चाहिँ एकदम सफा हुनुपर्छ। सेवाघरमा बस्ने, फुल टाइम वर्कर त्यहाँ बस्ने, एकदम पारिवारिक सेवामा बस्नै पर्छ। एउटा नियम त हुन्छ मण्डलीको, हुन्छ कि हुँदैन भन्नुहोस् त? अनुशासन भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो। मण्डलीमा अनुशासन हुनुपर्छ। अनुशासन छैन भने त्यो छाडा मण्डली भन्नु मिल्छ। आर्मी पुलिसमा किन परेड खेलाइन्छ ल भन्नुहोस्? अब अलिअलि जाँदैछ छड्की वचन, छड्की भन्नाले प्रसङ्ग बाहिर, तर कुरा एउटै हुन्छ। जबकि लडाइँमा कामै लाग्दैन अनि किन left right left right left right left right? लडाइँमा गयो, दुश्मन आउँदैछ, लेफ्ट राइट गऱ्यो भनेदेखि त्यसको टाउको अघि नै भुइँमा खसिसकेको हुन्छ, हो कि होइन भन्नु न? अनि तैँले किन यसो गरेर मरिसक्यो? त्यो त मरि त सक्यो। अर्कोलाई सोध्यो भने अब ट्रेनिङमा लेफ्ट राइट खेलाएको, त्यो त लेफ्ट राइट गरिरह्यो त्यहाँ, ऊ दुश्मनले टाढैबाट त्यसको टाउको उडाइदियो, हो कि होइन? पहिला पहिला ब्रिटिसकाहरू त अब भयङ्कर बाटो होइन, पढे लेखेको हाम्रो नेपालीहरू ब्रिटिस आर्मीमा लगे कि लगेन भन्नुहोस् त? हाँ, लगेन नि। नपढेको भुस्तिग्रे क्या, यत्रो यत्रो तिग्रा, हातखुट्टा पनि पट पट फुटेको, त्यो हातले आफ्नो श्रीमतीलाई अमैन भनेर यसो गऱ्यो भने श्रीमतीको गाला त रगत थियो क्या, उसको फुटेको हातले त्यो कोरेर बिचरा श्रीमतीलाई माया गरेको, पटपट त फुटेको छ हात, अमैनी मेरी श्रीमती भनेर यसो गरेको त रगतै रगत। त्यस्तोलाई चाहिँ ब्रिटिसहरूले लग्यो क्या, यसले चाहिँ गरी खान्छ, यो पढेको चाहिँ बाठो हुन्छ, यसले के के गर्छ गर्छ भनेर पढेकोलाई होइन नपढेकोलाई लग्यो होइन। नपढेको लगेपछि लेफ्ट राइट त थाहै छैन उसलाई, लेफ्टभन्दा राइट चलाउँछ, राइटभन्दा लेफ्ट चलाउँछ। ब्रिटिसहरू कस्तो बाटो। अनि सार्जनलाई सिकाइदियो होला नि त, ल एउटामा घाँसको बिटा हालिदिनु, अर्कोमा पराल, अनि भन्नु घाँस पराल घाँस, घाँस पराल घाँस, घाँस घाँस भन्नु। अब त्यो घाँस पराल त उसले गर्नु सकिहाल्छ नि है। आमामामामामा कस्तो राम्रोसँग left right left left right left, घाँस पराल घाँस, आमामामा मजबुत पार्यो ब्रिटिसले त्यस्तो त्यो भुस्तिग्रेहरूलाई नि मजबुत बनायो। अब भन्नु न, लडाइँमा त कामै लाग्दैन, किन परेड खेलाएको ल भन्नु न? कुरा त त्यो पो त हाम्रो अनुशासन सिकाएको। तैँले त्यसलाई लेफ्टभन्दा राइट चला भने त्यो के भन्छ? सार्जनले पछाडिबाट बुटले दिन्छ कि दिँदैन त्यसको ढाड भाँचिने गरेर भन्नु न। लेफ्टभन्दा राइट, राइटभन्दा लेफ्ट चलायो भने क्या भेट्छ है पछाडिबाट, हो। त्यो त अनुशासित गरेको, अनुशासन सिकाएको, घाँस पराल घाँस, घाँस पराल घाँस, त्यसै गरेको, साँच्ची नै त्यसै गरेको पहिला पहिला नबुझ्दाखेरि। अघि अनुशासन भनेको चाहिँ के हो? आज्ञा। कमान्डरले त्यहाँ आज्ञा गर्दैछ नि, हो, देब्रे भन्दा देब्रे चल, दाहिने भन्दा दाहिने चल, आज्ञा गर्दैछ के गर्नलाई? अनुशासित बनाउनलाई दशांश दिनु, प्रभुको आज्ञा पालन गर्नु, कुरा चाहिँ यो हो। कुरा बुझ्नुभयो? दशांश दिनु चाहिँ के गर्नु अरे? प्रभुको आज्ञा पालन गर्नु हो। त्यो कुरा हो। अघि अब एउटा कुरा छ, जब दाउद राजा भयो, दाउदले परमेश्वरको भवन बनाउन उसले धेरै धेरै सुन चाँदी, पित्तल, फलाम, सङ्गमरमर अनि जो अरू हिरा मोतीहरू प्रशस्त प्रशस्त दिए। हगि अब त्यहाँ तपाईँले तुलना गर्नु हो भने नि, अब त्यो मैले लेखौँ भन्दै थिएँ, अब त्यो तपाईँले हिसाब गर्नु सक्छ। पनि कति हजार किलो त सुन, अब 1000 किलो सुन भन्दाखेरि तपाईँहरूलाई कस्तो लाग्ला है? त्योभन्दा 7 गुणा बढी चाहिँ खारिएको चाँदी। सुन कति भ्यालुएबल हुन्छ नि, मूल्यवान। दाउदले दियो, किन दिएको? परमेश्वरको घरप्रति ज्यादा प्रीति भएको कारणले गर्दा। पहिलो इतिहास 29:3 पद पढ्नुहोस्।
यसबाहेक मेरा परमेश्वरको भवनप्रति
यसबाहेक मेरा परमेश्वरको भवनप्रति
मैले प्रीति राखेकोले
प्रीति राखेकोले
मैले यस पवित्र भवनका निम्ति
मैले यस पवित्र भवनका निम्ति
तयार गरेका सबै कुराहरूभन्दा बढी
तयार गरेको सबै कुराहरूभन्दा बढी
मैले आफ्नो निज धनबाट
निज धनबाट
सुन र चाँदी मेरा परमेश्वरको भवनका निम्ति दिएको छु।
सुन र चाँदी परमेश्वरको भवनको निम्ति दिएको छु। केले गर्दा अरे? परमेश्वरको भवनप्रति प्रीति राखेकोले गर्दा। आफ्नो भवनप्रति माया राख्नुपर्छ, प्रीति राख्नुपर्छ। एबेनेजरको आफ्नो निज भवन अब यो छ, यो पनि झन्डै झन्डै छोड्नुपर्ने स्थिति आएको थियो, होइन र? हो। अनि कहाँ सेवा गर्नु पर्थ्यो भन्नुहोस् त? कनानको पहिलो सिस्टर मण्डली थली हो, त्यसपछि तेस्रोमा एबेनेजर हो। अरू सिस्टर मण्डलीहरू पछि पछि भएको, तर तपाईँ याद गर्नुहोस् बनेपामा भवन बनिसक्यो। अब एबेनेजरको पनि त निज भवन हुनु पर्यो। यो पनि निज हो होइन, तर जमिन त निज होइन नि, है रमन? जमिन निज होइन, निज भवन हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? त परमेश्वरको भवनप्रति ज्यादै प्रीति राखेको कारणले दाउदले के के दिए है? अनि त्यसपछि दाउदले अब को दिन इच्छुक छ भन्दाखेरि त आम्मामामामा सुन चाँदीहरू अघि रुपियाँ पैसा यति धेरै आयो, यति धेरै आयो कि भयो भयो अब पुग्यो, ल्याउनु पर्दैन भन्नुन्जेलसम्म भयो। अनि अन्तमा दाउदले के भन्छ? यो सब हामीले तपाईँलाई दियौँ, यो त तपाईँले दिनुभएको कारणले पो दियौँ त। कस्तो कुरा, ल म पढिदिन्छु, 29 को म पढ्छु 14 पद, त्यहीँ है, 29 को 14। तर म को हो र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ? किनकि सबै कुराहरू तपाईँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका हौँ। हो कि होइन भन्नुहोस् त? यता प्रभुले दिनुहुन्छ र त्यसबाट हामीले दिने होइन र? अनि प्रभुले दिनु भएन भने हामीले कहाँबाट दिने? त्यही कुरो दाउदले भन्दैछ, यी सबै कुराहरू तपाईँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका हौँ। तपाईँको हातबाट आएको हामीले तपाईँलाई दिएका हौँ। कस्तो सफासँग दाउदले यो कुरा भन्दैछ। अब फेरि 16 पद पढ्दै है मैले, 16। हे परमेश्वर, हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नामका निम्ति भवन बनाउनलाई हामीले तयार गरेको यो सब धनराशि तपाईँको हातबाट आएको हो र सब तपाईँको हो। यो सब धनराशि तपाईँको हातबाट आएको हो भन्दैछ फेरि यहाँ। अनि यो सब फेरि तपाईँकै हो। कुरा बुझ्नुभयो? यसको अर्थ के हुन्छ? यहाँ सुन्नुहोस्, फेरि म यो कुरा पनि अलिकति बताउँ। तपाईँसँग पैसा छ, पैसा छ भन्दैमा तपाईँले लापरवाही खर्च गर्नु मिल्दैन त। तपाईँको पैसा हो, तपाईँको पकेटमा छ, प्रभुलाई नसोधी खर्च गर्नु मिल्दैन। त्यसको मतलब त्यो पैसा तपाईँको पकेट र तपाईँको ब्याङ्कमा भएको पैसा, तपाईँको घरमा भएको पैसा चाहिँ कसको पैसा हो? कसको पैसा त्यो? प्रभुको पैसा हो। यसकारण छ भन्दैमा फेरि लापरवाही गर्नु हुँदैन। पैसा चलाउँदा हामीले प्रभुलाई सोधेर चलाउनुपर्छ। भाइजी भक्सिङको गवाई यो चाहिँ फेरि हो। फ्याट फ्याट चलाउनु हुँदैन त पैसा त। भरे त आशिष त चुहेर जान्छ नि, बुझ्नुभयो त? आशिष त चुहेर पो जान्छ त। त्यसकारण हामीसँग भएको पैसा हाम्रो होइन, त्यो प्रभुको पैसा हो। यसकारण त्यसलाई कसरी चलाउनुपर्छ हो, गरिब दुखीलाई हेर्नुपर्छ, दिनुपर्छ, सहायता पुर्याउनुपर्छ। अघि अविश्वासीलाई पनि हामीले सहायता पुर्याउनुपर्छ। तर रक्सी खानेलाई तपाईँलाई चन्दा माग्यो भने दिनुहुन्छ फेरि? त्यो त मिलेन फेरि है। हो, बेठिकले चलाउनु भनेको पनि त्यही पनि हो। तपाईँलाई थाहा छ त्यसले रक्सी खान्छ भनेर, अनि के कसरी दिने त्यो त रक्सी खानालाई दिने? यस्तो कुराहरू हुन्छ अघि। यसै कारणले गर्दाखेरि अघि अब यहाँ एकचोटि यो उसमा आउनुहोस् त, व्यवस्थाको किताबमा, व्यवस्थाको किताब त्यो चाहिँ अब दिनै पर्छ भन्ने कुरा यहाँ एक पद व्यवस्थामा अरू कुराहरू थियो, केवल 14:22 पदमा मात्रै म पढ्छु। व्यवस्था 14:22, व्यवस्था 14:22 सुन्नुहोस् है, म पढिदिउँ। व्यवस्था 14:22, पेज नम्बर 278। वर्षैपछि खेतबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चय नै दसौँ अंश दिनु। हेर्नुहोस् अब यता के गरेर दिनु अरे? निश्चय नै दसौँ अंश दिनु भनेर भन्दैछ। कुरा बुझ्नुभयो? यसकारण अब कति मेसेन्जरहरूको कुरा हामीले सुन्यौँ, त्यो चाहिँ के हो? नयाँ नियममा दशांशको विषयमा लेखिएको छैन भनेर वचन दिएका छन् अरे कतिले। नयाँ नियममा दशांशको वचन छैन, पुरानो नियममा मात्रै छ भनेर। नयाँ नियममा झन् बढी छ। मत्ती 23:23 पढ्नुहोस्। ल मैले पढिदिएँ है त। मत्ती 23:23 यहाँ सुन्नुहोस् ल। हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। यहाँ नयाँ नियममा दशांशको कुरा लेखिएको छ कि रहेन रहेछ त? तपाईँहरूले टिपेको भए राम्रो हुन्थ्यो। अघि हामीले हिब्रूको किताबमा दशांशको वचन पढ्यौँ कि पढेनौँ? कति भयो नयाँ नियममा दशांशको वचन? दुईचोटि भएको भएन? अब लुका 18 आउनुहोस्, तपाईँहरूलाई थाहा भएको कुरा। लुका 18 म पढिदिन्छु। यो कुरा तपाईँहरूलाई थाहा छ, तर अब म सट्ट पोइन्ट मात्रै पढिदिन्छु। 12 पद, लुका 18:12। म हप्तामा दुईपल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको दसौँ अंश दिन्छु। कति ठाउँ भयो दशांशको कुरा नयाँ नियममा? 3 ठाउँ। अब सुन्नुहोस्, पुरानो नियममा 10 अंशको कुरा आयो, नयाँ नियममा पनि दशांशको कुरा रहेछ। तर नयाँ नियममा त दसौँ अंश मात्र होइन, सयौँ अंशको कुरा पो रहेछ।
कहाँ छ यो? कहाँ छ? सुरुमा पढेको होइन? 100%को कुरा सुरुमा पढ्यौँ कि पढेनौँ भन्नुहोस् न। कहाँ पढ्यौँ त ल भन्नुहोस्। अब त्यो पनि छैन फेरि। प्रेरितमा पढेको होइन? ल आउनुहोस्, प्रेरित कतिमा पढ्यौँ? 4:32 देखि। मूल वचन यो थियो होइन? म पढ्छु प्रेरित 4:32 देखि। अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरूका सबै थोकहरू साझा थिए। अनि बडो सामर्थ्यसित प्रेरितहरूले प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो। तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही थिएन, किनभने जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र ती बेचिएका कुराहरूको दाम ल्याउँथे र तिनलाई प्रेरितहरूका पाउमा राखिदिन्थे अनि हरेकलाई उसको खाँचो अनुसार बाँडिन्थ्यो। अनि योसेस, जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिए, जसको अर्थ सान्त्वनाको पुत्र हो, साइप्रस देशका एकजना लेवी थिए। तिनले आफूसँग भएको जमिन बेचेर पैसा ल्याए र प्रेरितहरूका पाउमा राखिदिए। कति पर्सेन्ट दियो? 100%। 100%। कोलगेटले कतिले दाँत माझ्नुहुन्छ या माझ्नुभयो? हात उठाउनुहोस् त। कोलगेट क्या? कोलगेट। सुन्नुहोस्, यो शमूएल भन्ने एउटा विश्वासीबाट यो निकालिएको हो। यसको नाम शमूएल कोलगेट हो। शमूएल कोलगेट। पहिला उनी एउटा अर्काको साबुन फ्याक्ट्रीमा सानो काम गर्थे अरे। पछि त्यो सानो फ्याक्ट्रीमा काम गर्दै कमाएको दसौँ अंश दिन्थ्यो अरे उसले। प्रभुले आशिष दिँदै दिँदै लानुभयो। उसले आफ्नै Colgate factory, toothpaste Colgate factory खोल्यो। अनि उसले पहिला प्रभुको दशांश दिए, झन् बढी आशिष, बीसांश दिए, अझै आशिष। 90 भाग प्रभुलाई दिएर 10 भाग मात्रै राख्यो अरे। अहिले प्रभुले त्यसो त भन्नुभएको छैन हामीलाई, तिमीले कमाएको 90 भाग चाहिँ देऊ, मलाई 10 भाग चाहिँ राख भन्यो भने मान्छ कसैले? त्यसो भन्नुभन्दा प्रभुले यसो भन्दा पनि हुन्छ मेरो विचारमा है। तिमीले कमाएको सबै कुराको 90 भाग मलाई देऊ, तिमी चाहिँ भोकै बस। त्यसो भन्नु बराबर हो कि भन्नु न, हो कि भने? तर कहाँ भन्नुहुन्छ त? हामीलाई भन्दैन 90 भाग देऊ भनेर, 20-30 भाग पनि देऊ भन्नु हुँदैन, दसौँ अंश। त्यो शमूएल भन्ने विश्वासीले यति साह्रो आशिष पाए अरे कि दशांश दिँदै दिँदै जाँदा अन्तमा उसले 90 भाग प्रभुलाई दिएर चाहिँ दसौँ अंश आफूलाई राखेर जीविका चलायो, अथवा उसलाई घटी भएन। हर्लिक्स त खानुभएको होला, यो पनि विश्वासीको नाम हो हर्लिक्स। कुरा बुझ्नै भयो। यसकारण हेर्नुहोस्, अग्रजहरूले जसरी सेवा गरे, हामीले अग्रजहरूको सेवालाई के गर्नुपर्छ? पहिल्याउनुपर्छ अघि। अनि हामीले पनि अग्रजहरूले जस्तै के गर्नुपर्छ? आशिष पाउनुपर्छ। बुझ्नुभयो त? भनेपछि यो नयाँ नियममा दशांशको वचन छैन त होइन, दशांशको त रहेछै रहेछ, तर कति अंश समेतको रहेछ? 100 अंशसम्मको, सयौँ अंश समेतको पो रहेछ अघि। यसकारण यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। यो वचन चाहिँ यहीँ राखौँ। अब जो कुरा भएको छ, अब यो एबेनेजरमा प्रभुले ठुलो आशिष दिनुभएको छ, अझै आशिष दिन चाहनुहुन्छ। अब एबेनेजरमा 3जना जिम्मेवारीहरू अनि 7जना सहकर्मीहरू चुनिएको छ। उहाँहरूले सल्लाह गरे अनि कनान पनि आए, सरसल्लाह बातचित प्रार्थना भयो। 3जना जिम्मेवारी रमन, पुण्य खड्का र योसु, अनि 7जना सहकर्मीहरू चाहिँ हाम्रो भाइ कर्नेलियस, मनिष, साइमन, प्रवीण, हाम्रो जय गुरुङ अनि सबिन, अर्को एकजना राजकुमार। ल है, यो तपाईँहरूले टिपेर याद भयो भने ठिक छ, छैन भने नाम टिपेर लगेर उहाँहरूको सेवाको लागि प्रार्थना गर्नुपर्छ। अहिले हाम्रो चल्ती भाषामा जिम्मेवारी सहकर्मी, जिम्मेवारी सहकर्मी भन्ने गरेको छ। बाइबल अनुसार एल्डर अनि डिकन हो हगि। उहाँहरूलाई एकैचोटि पर्मानेन्ट गरेको हुँदैन। मण्डलीको क्रम यस्तै छ, किनभने सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरिउन् भनेर पहिला कोरिन्थी 14:40 लेखेको तपाईँहरूलाई थाहा छ। यो चाहिँ कालिम्पोङ एलसदाई मण्डलीमा यसै गर्थे। जब दानियल दाजु र अर्को कोषलाई एल्डर नियुक्त गरिएको थियो अनि त्यसबेला कति सहकर्मीहरू पनि अब ठहराइएको थियो, तर उनीहरूलाई पर्मानेन्ट गरिएको थिएन। उनीहरूको काम सेवा हेर्दै जान्छ मण्डलीले, अनि उनीहरूको काम सेवा प्रभुले जब ठिक देख्नु भएपछि अनि उनीहरूलाई पर्मानेन्ट गर्नुहुन्छ। यो संसारको नियम त होइन, तर पनि अघि जसलाई यो जिम्मा दिएको छ उनीहरूले अब यो विश्वासयोग्य, अघि हामीले पढ्यौँ नहेम्याह 7:2-3 प्रभुको डर राखेर विश्वासयोग्य प्रकारले उहाँहरूले तपाईँ हामी सबैले सेवा गर्नुपर्छ। यसमा हाम्रो जो बेनीबहादुर दाजु, हाम्रो चन्द्र भाइ अनि हाम्रो बुद्धिलाल भाइहरूको नाम त छैन, तर उहाँहरू पनि सहकर्मी जस्तै हो। उहाँहरूले सहायता पुर्याइरहनु भएको छ होइन, किनभने भनेको बेलामा इमर्जेन्सी मिटिङहरू गर्नुपर्छ, उहाँहरू केही टाढा छन्, आउन गाह्रो हुन्छ। यसकारण मण्डलीमा जति दाजुभाइ होस् दिदीबहिनी होस्, शीर्ष स्थानमा गएर प्रभुको सेवा गर्नेहरू जिम्मेवारी सहकर्मी सबै किन नहोस्, उनीहरू अरू दाजुभाइ दिदीबहिनी जसको नाम छैन, एल्डर डिकन होइन, उनीहरू पनि जिम्मेवारी सहकर्मी जस्तै बुझ्नुपर्छ होइन। बुझ्नुभयो? उदाहरणको निम्ति एउटा जिम्मेवारी छ, एउटा सहकर्मी छ, चुनेर राखेको छ, सेवा चाहिँ गर्दैन, समय दिँदैन। अर्को एउटा नचुनेको मान्छे छ, उसले समय दिएर प्रभुको सेवा गरिराखेको छ भने त्यो नाम नभए पनि प्रभुको लागि समय दिनेले आशिष पाउँछ कि पाउँदैन भन्नुहोस् त? पाउँछ नि त। हो, कुरा चाहिँ त्यो हो है। अब हेर्नुहोस्, मैले अघि पनि भने होला, अब यो बनेपा बिरिया अब यहाँभन्दा धेरै पछि काम सुरु भएको, भवन बनियो अघि। अब एबेनेजरको पनि आफ्नै भवन हुनुपर्छ अघि। त अब यो प्रभुको भाग जसले दिनुभएको छैन, हामी दिने गरौँ। जसले दिँदै हुनुहुन्छ प्रभुले आशिष दिनुहुन्छ नै, हामीले वचनमा पढिसक्यौँ। अर्को कुरा यो पैसाको हरहिसाब राख्ने सम्बन्धमा 4जना दाजुभाइहरूलाई नियुक्त गरिएको छ। उनीहरू मध्येका हुन् हाम्रो साइमन, पुण्य खड्का, कर्नेलियस अनि सबिन, 4जना। ए सबिन पो भनेछ, मनिष, कर्नेलियस, साइमन, पुण्य खड्का, 4जनाले मण्डलीको हरहिसाब राख्नुहुन्छ। कति आयो दशांश अथवा अरू भेटी, अनि कति खर्च भयो, त्यो आय व्यय प्रष्ट रूपमा उनीहरूले रेजिस्टरमा चढाएर राख्नुहुन्छ। यसमा रमन आफैले नबस्नु भएको नि, फेरि ए रमनलाई त हटाएछ भन्ने कुरा होला नि त, फेरि कुरा त नाना भातीको पो निस्किन्छ त, मलाई त थाहा छ त। भाइ है, रुपियाँ पैसाको खराबी के त, के अरे जड त के पो भनेको छौ? पहिला तिमोथी 6 अध्याय, पहिला तिमोथी 6 अध्याय, ल म पढिदिइहालेँ है त। पहिला तिमोथी 6 अध्यायको 10 पद, किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र आफैलाई अनेकौँ पीडाहरूले छेडैछेड पारेका छन्। रुपियाँ पैसाको प्रेम खराबीको जरा। होसियार पो हुनुपर्छ त रुपियाँ पैसादेखि त, आमामामा होसियार हुनुपर्छ। अब यो कुरामा धेरै कुरा नगरौँ, समय हेर्दैछु, 1 घन्टा अलि बढी भइसक्यो। यसै कारण रमन भाइ आफै नबस्नु भएको हो। अब 4 जना भए पुगेन मण्डलीलाई पैसाको हरहिसाब राख्ने, पुगे पुगेन भने? हजुर पुग्यो नि। 4 जनाले मजाले अप टु डेट, ट्रान्सप्यारेन्ट भन्छ इङ्ग्लिसमा। यताबाट हेर्दा यहाँ अगाडि सिसा त छ नि, पर छर्लङ्गै देख्ने गरेर हिसाब राख्छ। कुरा बुझ्नुभयो? यसकारण अब यो दशांश दिने सम्बन्धमा तपाईँहरूले भेटी बक्समा हालिदिन सक्नुहुन्छ। जस्तो कि लिफामा आफ्नो नाम लेख्यो, प्रभु भाग भनेर क्वात्राकै हालिदिए हुन्छ। कतिले नाम नलेखी दिन्छ, त्यसमा पनि केही छैन। एउटा हातले दिएको अर्को हातले थाहा नपाओस् भनेको छ कि छैन? छ। तर पनि जसले नाम लेखेर दिनुहुन्छ त्यो राम्रो हो, किनकि को कोले दशांश दिन्छ तपाईँहरूको रेकर्ड हुन्छ। फल्ना तारिक फल्ना तारिकमा यति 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 दिँदै। कतिले त अब के भन्छ फेरि उरन ठाउलोहरू पो हुन्छ त कति त क्या, पछि गएर के के वित्यास गर्छ कि मण्डली छोडेर जान्छ, अनि छोडेर जाँदाखेरि मैले दिएको दशांश पनि ल्याऊ भन्छ। नि हामीले तिरेको छौँ हौ, उसले दिएको भन्दा कुनै कति हजार बढी तिरेको, अब के गर्ने, यति नै दिएको भन्छ त लैजाऊ। सुन्नुभयो? अरे बाफ्रे, प्रभुको नाममा दिएको दशांश फिर्ता ल्याऊ, अरे कस्तो हुन्छ हो। के नभएर अरे अघिको कुरा? परिवर्तन नभएको कारणले गर्दा। अर्को कुरा के नभएको कारणले? नयाँ नभएको कारणले। उसले त प्रार्थना गरेर दिएको थिएन पहिला प्रभुलाई दिँदा, कि नगरिदियो? तर त्यसोले त नगरी पनि दिएको हुन सक्छ। तपाईँले त प्रभु भाग दिँदा, प्रभु तपाईँले मलाई यति दिनुभयो, यसको भाग म दिँदैछु, यसलाई ग्रहण गर्नुहोस् अनि मलाई, हामीलाई, मेरो परिवारलाई आशिष दिनुहोस् भन्नुपर्छ कि पर्दैन? हो, उसले चाहिँ नभनिदियो होला र त माग्यो त, माग्ने हुन्छ त। यसकारण कसले कति दियो कसले कति दियो तपाईँले ट्याक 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 हिसाब राख्नुपर्छ हो। यसै कारणले गर्दाखेरि अब त्यस प्रकारले दसौँ अंश अथवा प्रभु भाग भनेर लिफामा, लिफा छैन भने एउटा कागजमा लपेटेर रबर ब्यान्डले बाँधेर भेटी बक्समा हालिदिए पनि हुन्छ है। तपाईँको रेकर्ड राखिन्छ। कसैले